नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। समाचार सुरु गरौँ हेडलाइन्स न्युजबाट। विकास निर्माणमा भइरहेको ढिलासुस्ती भ्रष्टाचार भन्दा ठूलो अपराध भएको प्रधानमन्त्रीको टिप्पणी, अब बामे सरेर होइन रकेटको चालले विकास गरिने दावी। निषेधित क्षेत्र तोड्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ। थापालाई भेट्न गएका सांसद दीपक बहादुर सिंह पनि प्रहरी परिसरबाट पक्राउ भएको राप्रपाद्वारा जानकारी। ईटको जवाब पत्थरले दिने माओवादी अध्यक्ष प्रचण्डको कार्यकर्ताहरूलाई निर्देशन, आफू जाई नलाग्ने र आक्रमण भए प्रतिकार गर्नुपर्ने भनाई। इजिप्ट, ट्युनिसिया र अल्जेरियाका विदेश मन्त्रीद्वारा लिबियामा तत्काल शान्ति कायम गर्न आह्वान, लिबियाली जनताको हितलाई प्राथमिकता दिन आग्रह। र राइड सेयरिङ सञ्चालन गर्ने गण्डकी सरकारको नियमावली विरुद्ध यातायात व्यवसायीहरू सडकमा, माग पूरा नभए देशभरि सार्वजनिक सवारी साधन थन्क्याउने चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका आयोजनाहरूमा भइरहेको ढिलासुस्ती भ्रष्टाचार भन्दा ठूलो अपराध भएको टिप्पणी गर्नुभएको छ। आइतबार मध्य प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडकको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणमा ढिलाइ हुँदा आयोजनाको 100% मूल्य बढ्ने दावी गर्नुभयो। अहिलेको समय प्रविधि र एआईको भएकाले बामे सरेको चालमा नभई रकेटको चालमा विकास गर्नुपर्ने उहाँको भनाइ छ।
भ्रष्टाचारभन्दा पनि ठुलो अपराध ढिला सुस्ती हो। किनभने भ्रष्टाचारले त 10% भ्रष्टाचार गर्ला, तर यहाँ त त्यो आयोजनाको मूल्य नै 100% बढ्छ। एकातिर आयोजनाका मूल्य 100% बढ्छ, 1000% त त्यसले दिने प्रतिफल, त्यसले दिने उपलब्धि त्यो हाम्रो गुमिराखेको हुन्छ। त्यसकारण यो ढिला सुस्ती भन्ने कुरा भ्रष्टाचार नियन्त्रणमा मात्रै ध्यान दिने होइन, ढिला सुस्ती नियन्त्रणमा पनि अब सरकारको कडाइका साथ ध्यान जानेछ।
उहाँले मध्य प्रदेश निर्माणाधीन क्रिकेट रङ्गशालाहरू सम्पन्न गर्नका लागि समेत सरकारले योजना बनाइरहेको जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सबै राजनैतिक दलहरूको साझा धारणा बनाएर अघि बढ्ने कुराको नेतृत्व गर्न त आफू तयार रहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलवायु परिवर्तन सरोकार संवाद कार्यक्रममा उहाँले कार्बन उत्सर्जनमा नगण्य योगदान हुँदाहुँदै पनि हिमाली क्षेत्रले अत्याधिक असर भोगिरहेको चर्चा गर्नुभयो। जलवायु सङ्कट समाधानमा अगाडिको बाटो चुनौतीपूर्ण रहे पनि समाधानको सम्भावनाले भरिएको उहाँको भनाइ छ।
अब हामी हाम्रा प्रयासहरूलाई ब्राजिलमा आयोजना हुने COP30मा नेपालले दृढ रूपमा प्रस्तुत गर्नु आवश्यक छ। वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा आएको चुनौतीपूर्ण समाधान गर्न ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेस सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसरता लिन तयार छ। साथै राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति र समन्वय र सहकार्यका माध्यमबाट अघि बढ्ने वातावरण तयार पार्न हामी प्रतिबद्ध छौँ।
सभापति देउवाले राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति, समन्वय र सहकार्यको माध्यमबाट अघि बढ्ने वातावरण तयार गर्न हामी प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रदेश सरकारहरूले सार्वजनिक यातायात समाप्त पार्न लागेको आरोपसहित यातायात व्यवसायीहरूले आन्दोलन चर्काएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गरेपछि यातायात व्यवसायीहरू आन्दोलित भएका हुन्। यातायात व्यवसायीहरूले आइतबार माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरेका छन्। व्यवसायीहरूले आइतबारसम्म मागहरू पूरा नभए सोमबारदेखि देशव्यापी रूपमा सवारी साधनहरू घर ग्यारेजमा थन्काउने चेतावनी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले प्रदेश सरकारहरूले राइड सेयरिङ मार्फत सेवा दिने निर्णय गर्न लागेकाले सडकमा आउनु परेको जिकिर गर्नुभयो। प्रदेश सरकारहरूले सार्वजनिक सवारी साधन समाप्त गर्न खोजेको उहाँको आरोप छ।
सवारी साधनलाई सातवटै प्रदेशले चाहिँ यसलाई एप्स मार्फत चाहिँ सेवा दिने भन्यो। त्यो भयो हुनाले हाम्रा सार्वजनिक सवारी साधनहरू चाहिँ सबै सकिने अवस्था आएको हुनाले हामी सडकमा आउनु परेको हो। यातायात ठप्प भन्ने भनेको अरू अरू राजनीतिक दलहरूले आन्दोलन गर्दा उहाँहरू सडकमा आउनुहुन्छ र आजको सभापछि हामी चाहिँ सडकभन्दा बाहिर निस्किन्छौँ। घर ग्यारेज राखेर हामीले सेवालाई हामी घर ग्यारेजमा राख्न बाध्य हुनेछौँ भोलि।
नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले राइड सेयरिङको निजी सवारी साधनलाई प्रयोजन विपरीत कार्य गर्नको गण्डकी सरकारले नियमावली ल्याएको दावी गर्नुभयो। सरकारले सार्वजनिक यातायातको सुदृढीकरणको सट्टा निजी सवारीलाई समेत यात्रु ओसार्ने अनुमति दिने व्यवस्था आपत्तिजनक रहेको उहाँको दावी छ।
सेयरिङको नाममा चार चक्के प्राइभेट गाडीलाई र दुई चक्के मोटरसाइकललाई पनि भाडाको सवारी जसरी प्रयोजन विपरीत कार्य गर्नका लागि गण्डकी प्रदेश सरकारले ल्याएको नियमावलीको खारेजीको लागि हामी सडकमा आएका हौँ भने यसै गरी 2081 साल चैत्र 20 गते सङ्घ संस्था खारेजी एवं सङ्घ संस्थामा रहेका चल अचल सम्पत्तिहरूलाई नेपाल सरकारको मातहतमा ल्याउने जुन ओली सरकारको निर्णय थियो त्यसको विरुद्ध सम्माननीय सर्वोच्च अदालतबाट आदेश भइसक्दा पनि आज 14 महिनासम्म नेपाल सरकारले त्यो कार्यान्वयन नगरेको हुनाले पनि हामी आज यो सडकमा आउनु परेको हो।
संयोजकत्वमा आन्दोलन परिचालन कमिटीको संयोजकत्वमा सडक चितलाको संयोजकत्वमा 501 जना परिचालन कमिटीहरू बनेका छन्। त्यो परिचालन कमिटीलाई देशव्यापी रूपबाट सबैले सहयोग गर्न तमाम देशभरिका यातायात व्यवसायी मजदुर कर्मचारी सबैलाई म आह्वान गर्न चाहन्छु र अन्य क्षेत्रका सबैलाई यो आन्दोलनमा एकबद्धता गराइदिन र गण्डकी प्रदेशले ल्याएको जुन राइट सेयर विरुद्धमा पहिलादेखि नै ट्याक्सीहरू।
नेपाल ट्रक यातायात व्यवसायी महासंघ यातायात व्यवसायीहरूले आइतबार अरू प्रदेशमा पनि विरोध प्रदर्शन गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीले फैलाउन खोजेको भ्रम र जालझेलबारे जनतालाई बुझाउनु पर्ने समय आएको जिकिर गर्नुभएको छ। आइतबार यङ कम्युनिस्ट लिगको तेस्रो राष्ट्रिय सम्मेलनमा उहाँले प्रतिगामीहरूले अहिले राजाका बारेमा तर्क गर्न थालेको चर्चा गर्नुभयो। यथास्थितिवाद र प्रतिगमनका विरुद्ध गाउँ टोल र घर घरमा पुर्याउनु पर्ने समय आएको अध्यक्ष दाहालको भनाइ छ।
अहिले जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेछन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो?
अध्यक्ष दाहालले माओवादी विरुद्ध यथास्थितिवादी र प्रतिगामीहरूले भ्रम फैलाउने काम गरिरहेको आरोप समेत लगाउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्लास्टिकका झोला, बोतलको सट्टा कपडाको झोला र स्थानीय स्तरमा उत्पादन वैकल्पिक साधनहरूको प्रयोग गर्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले पुनः प्रयोग हुन सक्ने प्लास्टिक बोतलको प्रयोग अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। सहजताको नाममा प्लास्टिकको प्रयोगले वातावरणमा नकारात्मक प्रभाव परिरहेको बारे गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
पुनः प्रयोग हुन नसक्ने प्लास्टिक, विशेष गरी प्लास्टिकका झोला, बोतलको प्रयोग अन्त्य गर्न हाम्रो नीति अनुरूप हो। हामीले प्लास्टिकका झोला र बोतलको सट्टा कपडाको झोला र स्थानीय स्तरमा उपलब्ध अन्य वैकल्पिक साधनहरूको प्रयोग गर्दै आइरहेका छौँ।
नेपालले जलवायु न्यायका लागि विश्व समुदायसँग राष्ट्रको स्पष्ट धारणा राख्न आवश्यक रहेको उहाँको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले कुनै हैसियत नभएको दावी गर्नुभएको छ। आइतबार यङ कम्युनिस्ट लिगको तेस्रो राष्ट्रिय सम्मेलनमा उहाँले अहिलेको सरकारलाई गणतन्त्र बचाउने इतिहास इच्छा शक्ति नरहेको दावी गर्नुभयो। वर्तमान सरकारले गफ हाँक्ने बाहेक कुनै काम गर्न नसकेको उहाँको आरोप छ। उहाँले एमालेको अहिलेको देश दुनियाँमै बेइज्जत भएको पनि आरोप लगाउनु भएको छ।
चैत्र 15 गते जसरी मण्डलेहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए, त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भनौँ, उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो।
अध्यक्ष प्रचण्डले जनतालाई सही कुराको प्रचार गर्न स्वयंसेवक खटाइने जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मनसुन सुरु हुन लागेकाले आवश्यक तयारी गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा उहाँले यस पटक बढी वर्षा र तापक्रम हुने प्रक्षेपणबारे सचेत हुन आग्रह गर्नुभएको छ। अब नेपाललाई विकास निर्माण नभई दिगो विकास निर्माण चाहिएको उहाँको भनाइ छ।
विपद हुँदा पहिलो प्रतिक्रियामा हामीले आफ्नै स्रोत र शक्तिबाट परिचालित हुन्छ। विकास संरचना निर्माणका क्रममा वातावरणीय पक्षले व्यवस्थाले क्षति अझ बढेको छ। अझ मनसुन सुरु हुन लाग्यो। यसपटक बढी वर्षा हुने, तापक्रम पनि बढ्ने प्रक्षेपण भएको सन्दर्भमा यसबाट हुने बाढी, पहिरो, डुबानका साथै सङ्क्रामक रोगहरूबाट हुने जनधनको क्षतिबाट जोगाउन अहिलेदेखि नै पूर्व सतर्कता र तयारीका लागि नेपाल सरकारले भोग्नुपर्ने कार्यहरू तत्काल गर्न म आग्रह गर्दछु।
सभापति देउवाले जलवायु परिवर्तनले नेपालको अर्थतन्त्रका आधार स्तम्भहरू कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रहरूमा गम्भीर असर पुर्याएको चर्चा गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले जलवायु परिवर्तनका सम्बन्धमा नेपाल गफ मात्रै बढी भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागको एक कार्यक्रममा उहाँले कहिले काला पत्थर र कहिले सगरमाथा संवाद भन्दै 2-4 दिन झिलिमिली झ्याइँ पारे पनि हात लाग्यो शून्य जस्तै भएको टिप्पणी गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनको प्रभावहरू साँच्चीकै चुनौती लाग्छ भने काठमाडौँबाटै काम सुरु गर्न आवश्यक रहेको जिकिर गर्नुभयो।
जलवायु परिवर्तनमा का सन्दर्भमा गफ मात्रै गऱ्यौँ, कहिले हामी काला पत्थरमा भन्यौँ, कहिले हामी सगरमाथा संवाद भन्यौँ, झिलिमिली झ्याइँ पार्यौँ, 2-4 दिन यसो जम्मा गऱ्यौँ, फासफुस केही छैन, नथिङ, यसरी बन्दैन। यसरी हामीले जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्न कहिल्यै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जलवायु परिवर्तनलाई जुन इफेक्ट छ त्यसको सन्दर्भमा हामीले साँच्चीकै यो चुनौती हो भन्ने लाग्छ भने पहिला हामीले काठमाडौँबाट सुरु गर्न आवश्यक छ। यो काठमाडौँ भ्यालीको उत्पादन भएको फोहोरलाई मरमा बदल्न सक्यौँ भने।
जलवायु परिवर्तनका चुनौतीहरूलाई हल्का रूपमा लिइएको बताइँदै अहिलेको अवस्थामा त्यसको सामना गर्न नसकिने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहलाई प्रहरीले पक्राउ गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न जानुभएका सांसद सिंह आफै पक्राउ परेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले प्रहरीमाथि दुर्व्यवहार गरेकाले नियन्त्रणमा लिएको बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीप्रति लक्षित ईटको जवाब पत्थर दिनुपर्ने बताउनु भएको छ। आइतबार वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनमा उहाँले राजावादीहरूप्रति कटाक्ष गर्दै आफूहरू कसैलाई पनि आक्रमण गर्न नजाने र शान्तिपूर्ण आन्दोलन गर्ने बताउनुभयो। उहाँले माओवादीमाथि कोही जाइ लाग्छ भने त्यसलाई ईटको जवाब पत्थर दिने निर्देशन दिनुभयो।
जनतामा प्रचार गर्ने विचार राजनीति सबै हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामीमाथि जाई लाग्न खोजे कोही आइलागे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ।
अध्यक्ष दाहालले गणतन्त्रको रक्षा गर्ने माओवादी केन्द्रकै जिम्मेवारी रहेको दावी गर्नुभएको छ। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले जलवायु सङ्कट समाधानका उपायहरू तत्काल कार्यान्वयन गर्नु अति आवश्यक भइसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रममा अहिले जलवायु परिवर्तनका घटनाहरूलाई स्पष्ट रूपमा सचेत गराइएको बताउँदै अब प्रतीक्षा गर्ने समय नरहेको बताउनुभयो। हाल 47वटा खतराजन्य हिमालहरूमध्ये 21वटा उच्च जोखिममा रहेको उहाँले जानकारी दिनुभयो।
मुलुकभरका हिमाल, पहाड र तराई मधेससम्म जलवायु सङ्कट प्रत्यक्ष देखिँदैछ र भविष्यमा अझ यो भयावह हुने अवस्थामा छ। हिमालहरू खतरामा छन्। 47वटा खतराजन्य हिमालमध्ये 21वटा उच्च जोखिममा छन्। सगरमाथा क्षेत्रको थामेमा गत वर्षमा हिमताल विस्फोटले पारेको क्षति केही एक महिना अगाडि म आफै गएर त्यहाँ मैले हेर्ने अनुभव गर्ने मौका पाएको थिएँ। दोधारा चाँदनीमा भएको बर्सात, काठमाडौँ उपत्यकामा आएको वर्षाले निम्त्याएको बाढी पहिरो र डुबान र भर्खरै अस्ति जेठ 2 गते अत्यन्तै हिमाली जिल्ला हुम्लाको लिमी क्षेत्रको तिला गाउँमा गएको विस्फोटजन्य तालको कारणले भएको त्यहाँको बाढी पहिरो, यी सबै जलवायु सङ्कटका चेतावनी हुन्।
जलवायु सङ्कटले मानव स्वास्थ्यमा मात्र नभएर खाद्य सुरक्षालाई नै खतरामा पार्दै गइरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै विद्युतीय प्रयोग बढाउनु पर्ने औल्याउनु भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रममा अहिले विद्युतको प्रयोगले अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने जिकिर गर्नुभयो। विद्युतीय सवारी साधन र सामग्रीको प्रयोगले जलवायु परिवर्तनका असर न्यूनीकरणमा मद्दत पुग्ने उहाँको विश्वास छ।
अब हामीले चाहिएको विकास निर्माण होइन, दिगो विकास हो। स्वच्छ र सुरक्षित पृथ्वी आगामी पुस्तालाई हस्तान्तरण गर्न हाम्रो कर्तव्य हो। जलवायु परिवर्तनले हाम्रो अर्थतन्त्रका आधार स्तम्भहरू कृषि, पर्यटन, जलवायु, विद्युत जस्ता क्षेत्रहरू गम्भीर असर पुर्याएको छ। यसले आर्थिक र सामाजिक विभेद बढाउनका साथै समय अर्थतन्त्रमा जोखिम बढाएको छ। यो विषयहरूले हाम्रो योजनाहरूमा प्राथमिकता पाउने आशा लिएको छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोरी नठान्न सरकारलाई चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा प्रदर्शनका क्रममा अध्यक्ष लिङ्गदेनले देशले थप द्वन्द्व थेग्न नसक्ने भएकाले विद्रोहको बाटो नअपनाइएको दावी गर्नुभयो। प्रमुख राजनीतिक दलहरूले राज्य सत्ताको दुरुपयोग गरिरहेको र भ्रष्टाचार तथा अपराधमा संलग्नहरूलाई बचाउन अदालत र प्रहरीको दुरुपयोग गरिएको आरोप उहाँको छ।
यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाए, उनको चिहानमा गएर पनि पोखे। जिउरो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर ड्रमदेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ, जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन।
उहाँले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई ससम्मान नियन्त्रणमुक्त गर्न समेत माग गर्नुभएको छ। निषेधित क्षेत्र तोड्न खोजेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले पक्राउ गरेको छ। नारायण चौरबाट प्रदर्शन सुरु गरेको राजावादीहरूको समूह बालुवाटारमा प्रहरीले राखेको ब्यारियर तोडेर अघि बढ्न खोजेपछि थापालाई पक्राउ गरिएको हो। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापना, संघीयता खारेजी लगायतका माग राख्दै राजावादीहरूले जेठ 15 गतेदेखि प्रदर्शन गर्दै आएका छन्। अध्यक्ष थापालाई तत्काल ससम्मान रिहाई नगरे आन्दोलन थप सशक्त बनाउने राजावादीहरूले चेतावनी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सबै रोगको परीक्षण गर्ने गरी क्षमता वृद्धि भइरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित वृहत स्वास्थ्य शिविर कार्यक्रममा उहाँले जनस्वास्थ्य प्रयोगशालामा आफू मन्त्री हुनु अघिसम्म 20% मात्रै परीक्षण हुने गरेको चर्चा गर्नुभयो। आफू मन्त्री बनेपछि 50% रोगको परीक्षण हुने परिस्थिति बनेको मन्त्री पौडेलको दावी छ।
आविष्कार केन्द्रलाई हामीले त्यो चाहिँ बिग्रिएका उपकरणहरू बनाउन लगायौँ। बिग्रिएको भनेर फालिएका 55% उपकरणहरू बनेर काममा आइरहेको स्थिति छ। अहिले नेपालको राष्ट्रिय प्रयोगशाला जहाँ म आउनुभन्दा अगाडि 20% मात्रै परीक्षण हुने गर्थ्यो, सबै बाहिर जान्थ्यो परीक्षणका लागि। अहिले त्यसले क्षमता अभिवृद्धि गरेर झन्डै 50% नेपालको परीक्षण त्यहाँ हुने परिस्थिति बनेको छ। सरकारीको त करिब करिब अब त्यहीँ नै हुन्छ, प्राइभेटले पनि त्यहाँ सम्झौता गर्नुपर्ने स्थिति हामीले बनाएका छौँ। अब बाहिरै जान नपर्ने गरी केन्द्रीय प्रयोगशालामा सबै परीक्षण हुने व्यवस्था यो पटक बजेट ल्याएर हामीले गर्दैछौँ।
मन्त्री पौडेलले पारदर्शी समाज निर्माण र सुशासन कायम गर्न पत्रकारिता जगतको उपस्थिति अनिवार्य रहेको चर्चा गर्नुभएको छ। देशभर सहकारी संस्थाहरूबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह भएको तथ्य सार्वजनिक भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2081-82 मा सहकारी क्षेत्रमा 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन भएको देखिएको छ। पछिल्ला वर्षहरूमा सहकारी क्षेत्रमा काम गर्नेहरूको संख्यामा कमी आएको पाइएको छ। आर्थिक सर्वेक्षण अनुसार 2081 असारसम्म सहकारी क्षेत्रमा 94,002 जना प्रत्यक्ष रोजगार रहेकोमा फागुनसम्म घटेर 90,265 रहेको छ। आर्थिक सर्वेक्षण अनुसार अझै पनि सर्वसाधारणको अर्बौं बचत रकम उठ्न बाँकी रहेको छ। हाल समस्याग्रस्त घोषित 22 सहकारी संस्थामध्ये 3 को मात्रै हर हिसाब रापसाप भएको छ। सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी सहकारी संस्थाको संख्या 19 रहेको छ। गण्डकी प्रदेश सरकारले ल्याएको यातायात ऐनको विरोधमा सुदूरपश्चिम यातायात व्यवसायीले पनि आन्दोलन गर्ने भएका छन्। सुदूरपश्चिम प्रदेशका यातायात व्यवसायीहरूले आइतबार लामो दूरीका सवारी साधन चलाएका छैनन्। गण्डकी प्रदेश सरकारको यातायात ऐन फिर्ता नगरे जेठ 19 गतेदेखि सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प पार्ने यातायात व्यवसायीहरूले चेतावनी दिएका छन्। आइतबार यातायात व्यवसायीहरूले कालो पट्टी बाँध्नुका साथै सवारी साधनमा कालो झण्डा लगाएको नेपाल यातायात व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेश संयोजक टेकराज जोशीले बताउनुभयो। गण्डकी प्रदेश सरकारले ल्याएको ऐन खारेज गर्नुपर्ने तथा विगतमा यातायात व्यवसायीहरूसँग सरकारले गरेका सहमति सम्झौताहरू कार्यान्वयन हुनुपर्ने माग रहेको उहाँले बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मधेसमा जरा गाडेर बसेको बाल विवाहको अन्त्यका लागि कानुन मात्रै पर्याप्त नहुने बताउनु भएको छ। आइतबार जनकपुरमा राष्ट्रिय बालबालिका नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मस्यौदामा राय सुझाव सम्बन्धी मधेस प्रदेश स्तरीय छलफलमा उहाँले मधेसमा अझै पनि सामाजिक र सांस्कृतिक रूपमा बालबालिकाहरूलाई स्वीकार गरिएको चर्चा गर्नुभयो। बाल विवाहको कानुनी उमेर 20 वर्षबाट घटाएर 18 वर्ष प्रस्ताव गरिएको बारे उहाँले उमेर घटाएर मात्रै समाधान नहुने जिकिर गर्नुभयो।
बालिका के जे छै हमरा सबके उमेर विश्व स्तर पर 20 वर्ष राखल गेल छै। एकरो संबंध में हमरा मधेश से बहुत ज्यादा प्रेशर पड़ि रहल छै कि नहीं 20 वर्ष बहुत ज्यादा भेलै, एहिमे हमरा सबके दिक्कत भऽ रहल छै। मधेशमे गार्जियन सबके जे बेटीके बाप माय छै ओकरा बड़ी दिक्कत भऽ रहल छै, कारण कि हमरा सबके संस्कार, हमरा सबके सामाजिक जे व्यवस्था छै ओहिमे जे छै पहिले बहुत कम उम्रमे बियाह होइ छलै। बाल।
मन्त्री सुडीले सरकारको चाहना नेपाली बालबालिकाहरू सडकमा नरहुन् भन्ने रहेको बताउनु भएको छ। देशभरिका नेवार समुदायले आइतबार सिथी नख पर्व मनाएका छन्। नेवार समुदायले सिथी नख पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्। परम्परा अनुसार यस दिनलाई कुमार कार्तिकीय सिथी धको जन्म जयन्तीको रूपमा पनि मनाइन्छ। सिथी नख पर्व धार्मिक मात्र नभई पर्यावरणीय महत्त्वका रूपमा लिने गरिन्छ। परापूर्वकालदेखि नै नवा समुदायले यस दिनलाई वातावरण दिवसको रूपमा मनाउँदै आएका छन्। आजको दिन पानीका मुहानहरू, इनार, धारा, बाटो इत्यादि सरसफाई गर्ने प्रचलन रहेको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व सदस्य कृति मदन जोशीका अनुसार भूत प्रेतलाई खाना दिन यो जात्रा गरिएको विश्वास छ। भोटो जात्रा सुरु भएको एकिन तिथिमिति अहिलेसम्म पत्ता नलागेको जोशीले बताउनुभयो। नागराजले पुरस्कार स्वरूप दिएको भोटोको विषयमा भूत र मनुष्य बीच विवाद भएपछि मच्छिन्द्रनाथको जात्रा सुरु भएको कथन छ। मच्छिन्द्रनाथले भोटोको प्रमाण जुटाएर फिर्ता लग्न भनेपछि हालसम्म कसैले पनि प्रमाण जुटाउन नसकेको किंवदन्ती रहेको छ। ललितपुर महानगरपालिकाले मनसुनजन्य विपद मध्यनजर गर्दै 24 जनालाई विपद उद्धार सम्बन्धी तालिम दिएको छ। ललितपुर महानगरपालिकाबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले केही दिन अघि मात्रै विपद उद्धार तालिम सुरु गरेको थियो। विपद उद्धार सम्बन्धी तालिम समापनमा ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले विपद सम्बन्धी प्रशिक्षणले मनसुन जन्य विपदका बेला आइपर्ने समस्या समाधान गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरूले चाहिँ 19 जना प्लस 7 जना 5 जना जम्मा 24 जनाले जुन ट्रेनिङ लिनुभयो, यो ट्रेनिङ तपाईँले लिनु भनेको तपाईँहरूको फ्युचर करियरको निमित्त निकै राम्रो छ। तपाईँले आफ्नो बायोडेटा लेख्दाखेरि यो ट्रेनिङ लिएको भनेर त्यो प्रमाणपत्रको एउटा फोटोकपी राखिदियो भने तपाईँले उच्च अङ्क पाउनुहुन्छ।
नगर प्रमुख महर्जनले विपद सम्बन्धी तालिम अब नरोकिने पनि स्पष्ट पार्नुभयो। बजेट निर्माणको चरणमा आफूहरू रहेको र तालिम कार्यक्रमहरू राख्न उचित समय रहेको महर्जनको भनाइ छ।
यो चाहिँ निर्विवाद छ। ठुलेराई सर हुनुहुन्छ, हाम्रो एनसिएफको नारायण सर हुनुहुन्छ, त्यस्तै राष्ट्रिय विपद न्यूनीकरणको चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, अस्ति त हाम्रो दिनेश सर पनि हुनुहुन्थ्यो। लगायतको उपस्थितिले चाहिँ यसको गरिमा अझ बढाइएको छ।
विपदसँग लड्न प्रत्येक वडामा विपद सम्बन्धी तालिम लिएको युवा जनशक्ति आवश्यक हुने उहाँले बताउनु भएको छ। नेपालका लागि भारतीय राजदूत, ऊर्जा सचिव तथा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सहितको टोलीले आइतबार राहुघाट जलविद्युत आयोजनाको आइतबार स्थलगत अनुगमन गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, ऊर्जा सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आयोजना अनुगमन गर्नुभएको हो। भारतीय राजदूतावास मन्त्रालय र प्राधिकरणको नेतृत्वबाट स्थलगत निरीक्षण गरेर निर्माण कार्यलाई जति सक्दो छिटो सम्पन्न गराउन निर्देशन प्राप्त भएको रघुगंगा हाइड्रो पावरका प्रबन्ध सञ्चालक गणेश केसीले बताउनुभयो। सो आयोजना आगामी असार 15 गतेभित्र काम पूरा गर्ने सम्झौता रहेको छ। हालसम्म करिब 80% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। भारतीय राजदूत, ऊर्जा सचिव र प्राधिकरणका कार्यकारी निर्देशकले पटक पटक म्याद थप गर्दा समेत सन्तोषजनक काम हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। समाचारका प्रसङ्गहरू अझै बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer. Fibre internet र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको सूचना। विगतमा यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट प्रयोगशाला गुणस्तर नियन्त्रण तथा अन्य जनस्वास्थ्य गतिविधिसँग सम्बन्धित आवश्यक प्रयोगशाला परीक्षण सेवाहरू उपलब्ध गराउँदै आइरहेकोमा हाल आफ्नै भवनमा व्यवस्थित रूपमा प्रयोगशालाका आधारभूत पूर्वाधारहरू तयार भइरहेकोले तपसिल अनुसारका प्रयोगशाला परीक्षण सेवाहरू थप गरिएको बेहोरा सम्पूर्ण सेवाग्राही महानुभावहरूमा जानकारी गराउँदछौँ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लक्षित प्याकेज अन्तर्गत blood sugar test, renal function test, liver function test, lipid profile, CBC र भिटामिन B12 परीक्षण निशुल्क उपलब्ध गराइनेछ। यसै गरी जनस्वास्थ्य गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने क्षयरोग, मलेरिया, दादुरा, रुबेला लगायतका परीक्षणहरू पनि निशुल्क उपलब्ध गराइनेछ। अन्य जनरल प्रयोगशाला सेवा अन्तर्गतका विभिन्न परीक्षणहरू समेत न्यूनतम सेवा शुल्कमा उपलब्ध गराइनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला राजपुर, धनगढी, कैलाली।
ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्ट, ट्युनिसिया र अल्जेरियाका विदेश मन्त्रीले लिबियाका सबै पक्षहरूलाई आत्मसंयम अपनाउन र तत्काल तनाव रोक्न आह्वान गरेका छन्। कायरोमा तीन देशका विदेश मन्त्रीहरूको बैठकपछिको अन्तिम प्रस्तावमा सबै लिबियाली पक्षहरूलाई लिबियाली जनताको हितलाई प्राथमिकता दिन आग्रह गरिएको छ। विदेश मन्त्रीहरूले संयुक्त राष्ट्र संघको निरीक्षण र छिमेकी देशहरूको समर्थनमा लिबियाली दलहरूबीच सहमतिको माग समेत गर्नुभएको छ। प्रस्तावमा विभाजनको अन्त्य गर्न र संसदीय तथा राष्ट्रपति चुनावमा नेतृत्व गर्ने राजनैतिक प्रक्रिया सुनिश्चित गर्ने विश्वास व्यक्त गरिएको छ। लिबियाली सङ्कटको समाधानको आवश्यकतालाई पुनः पुष्टि गर्दै तीन विदेश मन्त्रीहरूले लिबियाली मामिलामा सबै प्रकारका विदेश हस्तक्षेपलाई अस्वीकार गर्ने कुरा पनि दोहोर्याउनु भएको छ। लामो समयदेखि शासन गरेका मुअम्मर गद्दाफीलाई पतन गराउने 2011 को नेटो समर्थित विद्रोहदेखि लिबिया खण्डित र अस्थिर रहेको छ। नाइजेरियाको उत्तर मध्य नाइजर राज्यमा भारी वर्षाका कारण आएको विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 100 नाघिएको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले विपत्ति भएको मौका क्षेत्रमा गरेको घटनास्थल मूल्याङ्कन गरेको थियो। समाचार एजेन्सी सिन्हाका अनुसार गत बुधबार राति आएको भारी वर्षाले मोक्काभरि विनाश मचाएको छ। 50 भन्दा बढी आवासीय घरहरू डुबानमा परेका छन्। समाचारमा अब खेलकुद सम्बन्धी प्रसङ्ग। सुर्खेतमा आयोजना हुने एसएससी पुरुष अन्डर 16 इस्ट जोन कप 2025 को छनौटका लागि सुदूरपश्चिम प्रदेश टोली प्रस्थान गरेको छ। आइतबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले टोलीलाई विदाई गर्नुभयो। सचिन भट्टको नेतृत्वमा 16 सदस्यीय टोली रहेको छ। सुदूरपश्चिम प्रदेश टोलीको प्रशिक्षक दिपेन्द्र बहादुर चन्द हुनुहुन्छ। समाचारमा अब मौसम सम्बन्धी जानकारी। सोमबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोमबार देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको समेत अनुमान गरिएको छ। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विकास निर्माणमा भइरहेको ढिलासुस्ती भ्रष्टाचार भन्दा ठूलो अपराध भएको प्रधानमन्त्रीको टिप्पणी। अब बामे सरेर होइन, रकेटको चालले विकास गरिने दावी। निषेधित क्षेत्र तोड्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ। थापालाई भेट्न गएका सांसद दीपक बहादुर सिंह पनि प्रहरी परिसरबाट पक्राउ भएको राप्रपाद्वारा जानकारी। इटको जवाब पत्थरले दिने माओवादी अध्यक्ष प्रचण्डको कार्यकर्ताहरूलाई निर्देशन, आफू जाई नलाग्ने र आक्रमण भए प्रतिकार गर्नुपर्ने भनाई। इजिप्ट, ट्युनिसिया र अल्जेरियाका विदेश मन्त्रीहरूद्वारा लिबियामा तत्काल शान्ति कायम गर्न आह्वान। लिबियाली जनताको हितलाई प्राथमिकता दिन आग्रह। र राइड सेयरिङ सञ्चालन गर्ने गण्डकी सरकारको नियमावली विरुद्ध यातायात व्यवसायीहरू सडकमा, माग पूरा नभए देशभरि सार्वजनिक सवारी साधन थन्क्याउने चेतावनी। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।